हजुर, सिन्धुको लागि र जिएसडिएलको लागि हो कि होइन?
म चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु र एउटा हाइड्रोमा छु, त्यति हो मैले भन्न सक्छु।
नै, म होइन, हजुरको विश्वासै भएर म अडिग छु होइन। म अब भने त मैले 6-7 महिनादेखि म दायाँ बायाँ केही पनि नसोचेरै अड्किरहेको छु कि त्यहीँ।
फरक यति हो कि सिन्धु मसँग कम्ती छ, अरूको मुकाबले धेरै कम्ती छ भनेर म सिन्धुमा बढी फोकस गर्दिनँ।
अलिकति वेट गरे पनि भोलिको दिन ठिक छ कि छैन, यति मात्रै भनिदिनु न।
भोलिको दिन त ठिक छ नि, राम्रो छ नि यार। जससँग त्यति किता छ ऊ कुनै न कुनै पोइन्टमा छिर्छ नै होला बजार, र जब छिर्छ तब के हुन्छ त्यो सबैलाई थाहा छ नि।
अनि दाइ अर्को कुरा, अब अहिले अलिकति कतै जुगाड गरेर यसो एभरेजिङ गर्दा के कस्तो होला यो हाम्रो यो तिनवटा स्क्रिप्ट भनौँ न, चारैवटा?
एभरेजिङ या बाइङ तब नै गर्नुहोस् जब होल्ड गर्ने ताकत हुन्छ, नत्र नगर्नुहोस् है। 5, 10, 20%को लागि किन्ने होइन। यो मार्केट त्यसैको लागि हो जसले बुलको टाइममा दोब्बर गर्न सकोस् र बियरको टाइममा आफ्नो लसलाई मिनिमाइज गर्न सकोस्।